Welcome back सबैजनालाई नमस्ते। दर्शन हजुरहरू सन्चै हुनुहुन्छ होला होइन, म पनि सन्चै आरामै छु। अब कहाँ हिँड्ने भन्ने कुरो थाहा होला, अब भिडियो बारेमै पछितिर भिडियोतिर हेर्दै जाउँ होइन। म चाहिँ आज नेपाली फिल्म हेर्न जाँदैछु छक्का पञ्जा चट्ट लाएर होइन। अब यो चाहिँ थाहा होला ग्रान्ड मल हो, ग्रान्ड मलमा प्रत्येक टाइम नै आइरहेको हुन्छ कि सिनहरू पनि सही छ। अब बिस्तारै जान्छौँ होइन। अब छक्का पन्जाको अब टिकट हेरौँ, अब टिकट बारे बुझौँ कस्तो छ के छ माहौल। अब आज शुक्रबार हो, शुक्रबार त्यति साह्रो घुइँचो नै हुन्छ कि टिकटको पाउन गाह्रै गाह्रै हुन्छ। त्यही हो, मलाई चाहिँ नेपाली हुनु चाहिँ प्राउड फिल लाग्छ है। बट जरू जे जस्तै भने पनि होइन, नेपाली हुनुमा प्राउड फिल छ कि as a good friend is the. म भनेको चाहिँ नि मोबाइलसँगै साथमा भइसकेपछि चाहिँ यस्तो खुसी लाग्छ नि होइन। अब चट्ट लाएर चाहिँ नि छुट्टै आनन्द के हुन्छ थाहा छ फिल्म। बट म फिल्म हेर्न आएँ भन्दा नि यहाँ विदेशमा चाहिँ म एउटा नेपाली भन्न यो मोबाइलको सहायता क्यामेराबाट यस्तो हेर्दाखेरि चट्ट लाएर चाहिँ नि म बुझ्छु क्या, चट्ट लाएर रमाइलो लाग्छ क्या फिल्म हेर्न जानु। चाहिँ अब हेरौँ टिकटको बारेमा बुझौँ के हुन्छ होइन। अब पाइन्छ कि पाइँदैन टिकट चाहिँ, बरु टिकटको बारेमा हेरौँ बुझौँ चट्ट लाएर। म नेपाली हो, छक्का पञ्जा 4 हटाइसक्यो के हो के ब्यानरै देख्दिनँ त म त। ए देखि सो होइन, छक्का पञ्जा 4 पनि ब्यानर चाहिँ सब। अब हेर्दै जाउँ होइन, आज त्यो पाइन्छ कि पाइन्न थाहा छैन। टिकट चाहिँ अब बुकिङ भइसकेको थियो के छ होइन। सो गाइज अब काउन्टरतिर जाउँ, let's go. Finally गाइजहरू होइन, अब यो टिकट पनि पाइयो है। अब छक्का पञ्जा 4 हेरिन्छ तेरीमा ख्यास्नेहरू पूर्णियाले भने। अब सोध्न त सोधियो होइन, हेर्न त जाने भने कहाँतिर जाने कि अब माटोने छ्या छ्या छ्या। अब 2 नम्बर भने चाहिँ कहाँ जाने जाने कि टोवा कि आफू एउटै के। रमाइलो यो छ कि चित्रका मार छ्यात्ने। अब बिन्दास तरिकाले होइन हेरिन्छ। अब छक्का पञ्जा हेर्ने सोख पनि रमाइलोसँग इन्जोय गरिन्छ कसम। आज मैले होइन छक्का पञ्जा पनि हेरेको, मैले सिफ्याक्स हलमै गएर हेरेको। 600 रुपियाँ टिकट थियो त्यतिखेर जमानामा, पपकर्न खाँदै हेरेको सीमा छ्याक्नेहरू पहिला पनि हेरेको होइन। ठिक छ दाइ, नेपाली हाम्रो दाइहरू होइन मेरो ब्लगमा होइन। चट्ट लाएर चाहिँ यस्तो पहिला छक्का पञ्जा पनि मैले यता कुमारी हलको नजिकै गएर चाहिँ फ्ल्याक्स हेरेको हो। अब फेरि अब हेरौँ न त होइन, अहिले पनि छक्का पञ्जा 4 कस्तो बन्यो भन्ने एउटा मानसिक हुन्छ नि त, एउटा छुट्टै फिलिङ के। एउटा कन्टेन्ट आइसकेपछि माकसमको भूतले सुन्दो रहेछ कि, पैसा ठुलो कुरो होइन कि, मन चाहिँ हुनपर्छ है, मन चाहिँ हुनपर्छ होइन। हेर्ने एउटा मनोबल बढेको हुनपर्छ, तर हेर्न चाहिँ पर्छ कि। जस्ट आफ्नो भूमिमा बनिसकेको फिल्महरूलाई चाहिँ होइन माया गर्नुपर्छ, जस्ट जे भए पनि जस्तो भए पनि होइन। त्यही हो के भन्ने। अब हाम्रो नेपाल दाईहरू भाइहरू हुनुहुन्छ होइन, चट्ट लाएर यस्तोतिर होइन चट्ट एउटा फिल्म। अब हामी हलतिर नै जाउँ होइन त, let's go movement is the hall. आज चाहिँ होइन लास्ट प्याक छ, माटो सीमा चित्ने होइन, प्याक पनि अति प्याक छ कि आज होइन, अति। आज शुक्रबार पनि भएर होला अति प्याक छ कि छैन नि। चट्ट लाएर चाहिँ अब एउटै तरिकाको यहीँ लामाक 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 हिँड्यो भने त यो चाहिँ प्लाजा हो क्या। चट्ट एउटा होइन नेपाली हुनु प्राउड फिल लाग्छ फेरि जहाँ गए पनि, बट रमाइलो लाग्छ होइन, एउटा प्राउड फिल हुन्छ क्या जहाँसुकै जाँदा पनि एउटा मनोबल हुन्छ। जे भन्दा पनि होइन मैले चाहिँ हेरेकै हुन्छु क्या प्रत्येक कसम। पहिला छक्का पञ्जा चौ पनि म र एउटा तामाङ आले काले भन्छ त्यसको नाम काले हो होइन। पहिला गएर त्यो पनि हेरेको, पहिला पनि अहिले पनि हेर्ने प्रतिबद्धतामा हिँडेको हो। अब चट्ट लाएर हेर्दै जाउँ कस्तो मनोबल हुन्छ होइन। जो छ गाइजहरू प्लिज भिडियो राम्रो हुँदै जान्छ नि प्लिज लाइकहरू पनि ट्याङ ट्याङ हानिदिउँ होइन, सेयर पनि टक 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 हानिदिउँ के। बल त्यो खर्च नगरेर त्यो बिना पैसाको लगानीमा किन के डराइरहेको यार, नेपाली हो नि, चान्स पायो भने गर्छ नि केटा हो होइन। आज चाहिँ अवाइल छ क्या मान्छे, केही किन्न सक्ने क्षमता नै छैन क्या। चट्ट लाएर चाहिँ नि अरू चाहिँ के हुन्छ नि त, क्यामेरातिर बोल्न डराउँछन् कि ए मनमा मुटु हुने मान्छेले मात्रै हो कि बोल्दै हिँड्ने। मलाई चाहिँ पागल नै भनोस् कि केही छैन, म पागल नै हो एक तरिकाको मान्छे होइन, मोबाइलसँग बोल्दै हिँड्ने मान्छे पागल त हो नि होइन। सही हो। अब यहाँ आज शुक्रबार त केटीहरू नि वाइल्ड नै हुन्छ, मोरीहरू आज त केटाकेटीहरू भन्दा नि वाइल्ड नै होला नि, प्यान्ट्रीतिर फुल नै भरिरहेको हुन्छ होइन। जस्ट ब्लग बनाउँदा चाहिँ यस्तो त्यसमा बनायो भने चाहिँ नि जस्ट क्वालिटी नै खतरा आउँछ नि त होइन, त्यो भएर नि हो हुन त। चट्ट लाएर आज त लास्ट प्याक छ।
क्या, अति हिँड्न पनि बाटो पाइँदैन हो। हेर्नु यी बाटो बच्चा चाहिँ छ। अर्को अघि नै दृश्य देखाउँदा मैले देखाइ थिएन कि यी गाडी पनि पुरै पार्किङ फुल छ हो म्याटो नै जता हेरे पनि। अब होइन मैले सोधेको उहाँ दाइले पनि एउटा अब को हो त त्यो थाहा थिएन मैले वास्तवमा नि, उसले छक्क लाएर मैले सोधेँ कि यो ठाउँ कहाँ हो भनेर सोद्धाखेरि बताइदिन्छ के। विदेशमा चाहिँ हराउँदैन के, बुढा आफ्नो देशमा हराइएला कहीँ होइन, विदेशमा चाहिँ हराइँदैन है कसम। यति चाहिँ प्राउड फिल गर, कोही कसम थाहा छैन, अर्कोलाई थाहा छ, अर्को थाहा छ, अर्को थाहा छ, मान्छे वाइल्ड हुन्छ नि हो। नेपाल छ थोरै हो र, एउटालाई थाहा पायो कि थाहा पाउँछ कि भनेर डराउँदै हिँड्ने मान्छे। नेपाल जस्तो ठाउँ भनेको चाहिँ बिल्कुल तरिका सही होइन के, यति चाहिँ भन्छु म कसम। जस मान्छेले भिडियो हेर्दाखेरि होइन बुझ्नुहोस्, एउटा विदेश भनेको विदेश नै हुन्छ। ओ लुइँ लुइँ हिँडेको हिँडेको छु होइन, सबैलाई सोध्दै हिँडेको छ, लुइँका लुइँ सोध्दै पछि पछि हिँडेको हिँडेको छु, अब भेट्दिनँ क्या फेरि। 3 नम्बर भन्छ लुइँ लुइँ हिँडेको हिँडेछ, हिँडेको हिँडेछ, फेरि म एक्टिभ अब यतै हुनसक्छ है, फेरि कन्फर्म चाहिँ यतै हुनसक्छ। तर हाम्रै नेपाली दाई हुनुहुँदो रहेछ होइन, नेपाली दाईलाई सोद्धाखेरि बताइदिन्छ कि नेपालीले विदेशमा पाएको चान्समा डान्स गर्छ क्या, कसम हो। तर होइन मैले हिन्दी बोल्ने दाईलाई सरी दाई है, म अब ब्लग बनाउँदै हिँड्छु होइन, म यस्तै के दाई होइन। अब कहीँ कहिले काहीँ अब सबै नेपाली नै हुन्छ थाहा हुन्न नि त होइन, कसैलाई कहाँ सिरी लेखेको हुन्छ र। सरी दाई, एउटा नेपाली एउटा जस्तो नै नेपाली दाई भेटेको थियो होइन, अब मैले हिन्दीमा सोधेँ नि त, सरी त भन्नु पऱ्यो नि त अब होइन, आफ्नो नेपाली भाषा नेपालीमा बोल्न सक्नु पर्थ्यो भन्ने कुरो हो कि, एउटा प्राउड फिल हुन्छ क्या ब्लग बनाउँदाखेरि होइन। कहिलेकाहीँ टुटीहरू आउँछ, टुटी त अब टुटीलाई चाहिँ सम्हाल्नुपर्छ, त्यही हो। अब हामी हलतिर नै जाउँ, हलतिर कस्तो छ, let's go हल। अब होइन फाइनल्ली आइपुग्यो, जो सबलाई सोधी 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 लास्ट टाइम चाहिँ फाइनल्ली आइपुग्यो। नम्बर 3 गेट यही नै हो, फिक्स हो, थाहा भइसक्यो। तर अब फिल्म चाहिँ हेर्ने माटो नि, अब खानेकुरा त खानु पऱ्यो नि त, जे जस्तो भयो भने एउटा होइन, एउटा चिसो भयो भने जुस त खानु पऱ्यो नि। माटो फेरि अब एटिएम धाउनु पऱ्यो, अघि नै बिहानैखेरि चाहिँ नि बुझेर गरेको भए आनन्द हुन्थेन। हाम्रो दाई हुनुहुन्छ टिकटकको भाइरल दाई, फेरि सबले नचिन्ने कसैले छैन। हाम्रो दाई हुनुहुन्छ क्या भाइरल दाई। मेरो दाई मेरो ब्लग हो है,
के छ हो टिकटकको साथीहरू, हामी त टिकटकमा मात्रै हो।
ठिक ठिक। हाम्रो दाई भनेको भाइरल हो, कतार छापेको मान्छे हो। टिकटक चलाउनेले मात्रै थाहा हुन्छ, फेरि अरूले थाहा हुन्न है। फेरि मैले चाहिँ आवाजले थाहा भएर मेरो दाईलाई मैले बोलेको। सबजना गाइजहरू लाइक हान्न चाहिँ नबिर्सिनु है, सब्सक्राइब हान्न नबिर्सिनु मेरो दाईलाई, युट्युबमा देख्नुहुन्छ होइन। मेरो दाई मैले फलो गरिसकेको छु उहाँ दाईलाई, तर उहाँ दाईले चिन्नुहुन्न होइन। उहाँ दाई भनेको पपुलर हो, कतार छाप छाप्दै छ्याएको मान्छे हो।
नमस्ते सबै नेपाली दाजुभाइलाई, आउनुहोस् हाम्रो ग्रान्ड मल प्लाजामा, हामी यहीँ हुन्छौँ।
नमस्ते। दाई म त छक्का पञ्जा 4 हेर्न आएको होइन, ल हेर्नुपर्छ होइन, नेपाली एउटा फिल्ममा माया गर्नुपर्छ। जो तपाईँलाई फाइनल्ली भेटेँ मेरो दाई।
मैले एडभर्टाइज गरेको छु, प्रमोसन गरेको थिएँ त्यो फिल्मको मैले।
तपाईँले चाहिँ भनेको थियो अल्कोर सल्कोर सबै भन्नुभएको थियो होइन।
सबमा लागेको छ, हेर्नुभयो त।
अब फेरि एकचोटि भनिदिनुहोस् न तपाईँले, ल फेरि कति दिनसम्म लाग्छ?
यो एक हप्तासम्म लागि हुन्छ, अब 3-4 दिन त भयो सायद, अब यो शनिबारसम्म सायद होला सायद।
ल हाम्रो दाईको यति नै हो होइन। मैले चाहिँ उहाँ दाईले चाहिँ चिन्थेँ नि त पहिल्यैबाट होइन, उहाँ दाईको टिकटक मैले हेर्थेँ क्या प्रत्येक दिन, उहाँ दाईलाई मैले चिन्थेँ क्या, फाइनल्ली भेटियो केटा हो। ल हेरी ब्लग बनाउनुको प्राउड फिल क्यामेरा यसै अन गऱ्यो भने त्यसै भेट्छ। टिकटकका भाइरल कतार छाप छाप्दै छापेको दाई हो उहाँ दाई हुनुहुन्छ नि, मैले प्रायःले देखाएको छैन। डिस्क्रिप्सनमा पहिला लिङ्क हालिदिन्छु, त्यो लिङ्कमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, सबै भिडियोहरू त्यहीँ हेर्न सक्नुहुन्छ होइन। त्यही हो नेपाली। म अब हेर्दै जाउँ, अब कहाँ छ एटिएम होइन, एटिएममा गएर चाहिँ नि पैसा निकाल्नु पर्छ। अब कार्ड चल्दैन अरे, अब जे जस्तो भयो भने पैसा त निकाल्नु पऱ्यो नि त होइन। भित्र अब खानेकुरा खाइएला होइन, केही खाइएला, अब खाँदै जाँदाखेरि होइन एउटा फिल्म हेर्न जाँदा एउटा चिसो चिसो जुस पनि नखाइयो त होइन, केही अरू औकात नै हुन्न नि त। औकात भन्दा त्यस्तो होइन यार, आफ्नो मनको कुरो हो, यहाँ कमाउन आएको यार, थोरै इन्जोय गर्न आएको र होइन, तैपनि खायो दिउँ न त भन्ने कुरो हो, त्यस्तो साह्रो त होइन क्या। आज त लास्ट बिजी छ क्या पुरै होइन, ग्रान्ड मल छाप छाप्दै छ क्या पुरै ग्रान्ड मल। अब फिल्म हेऱ्यो भने त कति छ थाहा छैन होइन। हाम्रो दाइले पनि, त्यो दाइले पनि भन्नुभएको थियो पहिल्यैबाट ग्रान्ड मलमा फिल्म आउँदैछ भनेर। जस्तो मैले क्यामेरा अन गरेको चाहिँ फाइदा लाग्यो क्या, मैले ब्लग बनाउँदा होइन। हाम्रो दाइले चाहिँ टिकटकमा देख्छ देख्छ नि क्या त्यो दाइलाई, फिक्स 100% देख्छ त्यो दाइलाई। तर होइन त्यो दाइले देख्यो भने भन्नुलाई आज त शुक्रबार हो होइन, शुक्रबार हुँदाखेरि सट्टा अलिक बिजी नै हुन्छ, त्यो वाइल छ नि त, म लखर लखर हिँडेको हिँडी त हो नि हो। यहाँ हेर ल केटा, नेपालमा जात्रा लाग्छ यहाँ हेर ल।
आज यो जात्रा लागेको छ यहाँ, औडा तरिकाको जात्रा। अब होइन जात्रा लाग्छ नि त औडा तरिकाको, झ्याप्पा लाएर नेपालीले चान्स पायो भने गर्छ भन्ने थाहा होला नि। ए बोलेर केही सुनिँदैन गाइजहरू, अब पछि भिडियोमा हेरौँ अगाडि फेरि। हेर अरू दिनमा चाहिँ होइन एटिएममा कोही पनि हुँदैन, तर माकसम शुक्रबार शनिबार त यति नै बिजी हुन्छ कि अति के लास्ट बिजी हुन्छ केटा हो। अब ल लास्टको होइन, म चाहिँ अब हलभित्र छिरिसकेँ चट्ट लाएर। त्यसमा खरिद गर्दा के गर्दा अब यहाँ खानेकुरा छ नि त, खानेकुरा खानलाई त अब कार्ड नचल्ने रहेछ नि त, कार्डले गर्दाखेरि पनि तनाव गराएर फेरि एटिएम गएर 15 मिनट यसै वेस्ट भयो कि मेरो चाहिँ 15 मिनटको वेस्ट पनि त्यत्तिकै गएको छैन। जुन छक्का पन्जाको मान्छेले एड गर्ने त्यही मान्छे भेटेको छ कि, तपाईँहरूले चाहिँ स्क्रिनमा प्रक्क हालिदिन्छु कि, अनि मजाले हेर्नु कि, मजाले ल्याम्मा लाएर चाहिँ नि अब हेर्दै जाउँ होइन कतिजना हुन्छ होइन, अब रमाइलो हुन्छ। अब यहीँ एटिएम चाहिँ हुनुपर्ने कि हल यहीँ बसी एटिएम नि यहीँ हुनु त थिएन, तर उता गएर वेटिङमा बसियो 15 मिनट जति चट्ट वेटिङ पनि हुन्थेन। अब छक्का पन्जाको ब्यानर त देखाएको छैन कि फेरि म यहाँ। अब चाहिँ let's go होइन, म हलभित्र छिर्यो फाइनल्ली, अब चाहिँ छिरिसक्यो। अब फिक्स, अब हाफ टाइम भयो होइन, हाफ टाइममा चट्ट लाएर रेस्ट गर्ने हो, चट्ट लाएर जुस खाँदै एकछिन हेर्ने हो, फेरि बाँकी छ आधा आधा हेर्नु पऱ्यो जुस खानु पऱ्यो नि त, चट्ट लाएर जुस। यसको चाहिँ 8 रियल जम्मा, 8 रियल, 8 रियल छ चट्टै जुस खाँदै हेर्ने बस्ने चिल तरिकामा। अब लास्ट भाग कस्तो छ होइन त्यसमा हेर्ने हो चिल तरिकामा। अनि लास्ट मुमेन्ट म यसमै हल्का कपिराइट लाग्छ, कपिराइट लाग्नुभन्दा नलाग्नु बेस हो नि त, अलिक कपिराइट लाग्नुभन्दा नराम्रो हुन्छ नि त होइन। हजुरहरूलाई हेर्नु कपिराइट लाग्यो भने त अलिकति मलाई पनि गाह्रो समस्या आइपर्छ नि त, त्यसो भएर प्लिज म कपिराइट हाल्दिनँ, जस्ट अलिकति थोरै एक्सक्लुसिभ मात्रै हालिदिन्छु। अनि त्यसको let's go अब हेरौँ होइन कस्तो छ लास्टसम्म मुभमेन्ट हेरौँ। अहिलेसम्म त बबालै छ, हाम्रो नेपालको राजनीतिक नै गुज्रेको छ क्या, बस हाम्रो नेपालको राजनीतिक यस्तै छ भनेर जस छक्का पञ्जा 4लाई होइन हामी बधाई भन्छौँ कि किन थाहा छ हाम्रो नेपालको राजनीतिक नै यस्तै छ, सक्नेले चाहनेले गर्न सक्दैन, नचाहनेले मात्रै गर्छ। त्यसो भएर छक्का पञ्जा 4 सो राम्रो छ बट होइन अब लास्ट मुमेन्ट कस्तो छ त्यो सो बाँकी हेर्न बाँकी छ क्या, पुरा फिल्म त हेर्न बाँकी नै छ, यो त ट्रेलर मात्रै हो नि त, त्यही जस्तो त हो नि होइन।